अस्ति उ त्यो खाटा कि कुर्सी
भाइ, म छिमेकी, तपाईँहरूको छिमेकी लक्ष्मी सौरला मेरो नाम।
हजुर।
चिन्नुहुन्छ मलाई?
सुन्न चाहिँ सुनेको थियो तर देखा भेट चाहिँ भएको छैन।
हो?
हजुर।
मेरो घर गलडुबा।
पहिले त त्यो
अहिले पनि जग्गा यहीँ छ, यहाँ पनि छ।
लक्ष्मी सङ्ग्रौला भनेर सुनेको चाहिँ हो होइन?
नमुना बोर्डिङदेखि बोर्डिङ उहाँले उहाँले दिएको।
नमुना बोर्डिङै हामीले खोलेको। मैले खोलेको।
ए।
हाम्रो मै हो संस्थापक, त्यसको अध्यक्ष। अनि भाइ कहाँ पढ्छु?
कञ्चनजङ्घा।
अनि यसलाई कहाँ कहाँ लगियो त?
यसलाई लानुपर्ने ठाउँमा चाहिँ सबै लगियो।
ठिक छ, अहिले तपाईँहरूको ऊ चल्दैछ होइन, के अरे यो थेरापी?
थेरापी हजुर, गर्दा गर्दै बुवा खस्नुभयो अस्ति होइन, अनि बुवा खस्नुभएको कारणले थेरापी लाँदा लाँदै अनि त्यत्तिकै लानै भ्याइएन।
र मैले चाहिँ यो सुन्न पाएँ सान्जीबाट र म तपाईँहरूलाई भेट्न आएको होइन।
हजुर, उहाँले गरिरहनु भएको छ थेरापीमा पनि धेरै सहयोग गर्नुभएको छ, पैसाहरू पनि जमा गरिदिइरहनु भएको छ।
10,000 रुपियाँ लिनु होला होइन, यो 10,000 रुपियाँ छ बहिनी, यो 10,000 रुपियाँ लिनु होला होइन। यसलाई के के हुन्छ गर्नुहोस्, हामीले अरू सके सहयोग पनि गर्छौँ। पैसाको कारणले मान्छे मर्नु हुँदैन कि, पैसा नभएर मान्छे मर्नु हुँदैन कि, उपचार चाहिँ पाउनुपर्छ नि त होइन र? यो कुनै स्वार्थवर्थ केही छैन, खालि तपाईँहरूको छिमेकी हौँ हामी त होइन। गाह्रो साह्रो हामी सबैले भोगेका छौँ। यसले उसलाई हुन सक्ने के के छ गरौँ, फेरि फर्दर हामीले केही सहयोग गर्नु पऱ्यो भने गरौँला। म त यहीँ गलडुबाको मान्छे होइन।
उहाँ त अस्ति पक्रेको नि त।
चिनिस्? पैसा समा
उहाँ चिनौ? अस्ति जानुभएको थियो त हामीले थेरापी गर्न ठाउँमा।
मलाई चिन्यौ?
बोली अहिले बोली
बोल्छ?
रोकिएको छ।
बुवा खसिकन बोली पनि रोकिएको।
बोली त्यति बोल्दैन अलिअलि।
त्यो थेरापी गर्न थालिकन यसो उठेर बस्न सक्ने भएको थियो कि नै?
कुर्सीमा बस्थ्यो।
अहिले फेरि लानुपर्छ।
होइन, यसलाई लाने
थेरापी लानु।
अहिले लानु छोड्नु भएको छ अहिले?
अहिले त त्यही त लगेको छैन त।
हिजो अस्ति अनि मान्छे माया मारेको थियो, फेरि अहिले बौरिँदैछ। खानपिन केही खाँदैन।
अहिले खाना
हजुरबा खसेर अनि उहाँ त्यस्तो बुढो भएर गरेको थियो नि त।
खाना ओर्ना केही खाँदैन। अब त्यो जति खान्कीमा पेल्नुपर्छ अरे, खान्कीमा नपेलिकन त्यो
होइन, जे सकिन्छ उपचार गर्दै गरौँ होइन। अब हामी गाउँ टोल
अस्ति बिरामी साह्रो भयो नि त, साह्रो भएर बिएनसी लग्यो होइन। बिएनसी लगेपछि बिएनसीमा पनि अब यसको उपचारको लागि त्यो पहिलेको जे भएको रिपोर्टहरू राखेर अनि उहाँबाट फिर्ता पठाइदियो। नानीलाई हामी फोन गर्छौँ भनेर बोला भनेको छ अरे भनेर चाहिँ फोन चाहिँ आएको छैन।
बोलाउँछु भने थियो, बोलाएको छैन।
यहाँ भन्नाले दमक।
दमक।
अनि मेनुका ज्वाइँहरू किन गएको?
मेरो त्यही प्रोजेक्टको काम थियो, यहाँ हाम्रो यहाँ बसेर त्यो एउटा वाणिज्य ब्याङ्कको त्यो सिओसँग कुरा गरिरहेको छु। तिनीहरूको 60 पैसा करोड खर्च भइसक्यो।